नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईहरूलाई हार्दिक स्वागत छ। झन्डै 2/3 बहुमतको सरकार यति बेला विवादमा छ। चौतर्फी हिजोको जुन घटना भयो संसदमा, प्रधानमन्त्री बालेन्द्र शाहले भारतले नेपालको मात्रै होइन, नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने आशयको अभिव्यक्ति दिएपछि यति बेला सामाजिक सञ्जालदेखि सर्वसाधारण सरकारवाला निकायले चौतर्फी आलोचना गरिरहेको परिस्थिति छ। यद्यपि राष्ट्रपा समर्थकहरूले भने यसलाई चाहिँ एक हिसाबले भन्यो भने नर्मलाइज गर्ने, सामान्यकरण गर्ने प्रयास गरिरहेको देखिन्छ। हिजोको जुन संसदमा अर्को तमासा देखियो, सभामुख डिपी अर्यालले जुन भूमिका निभाउनु पर्थ्यो त्यो भूमिका निर्वाह गर्न नसकेको भनेर कतिपयले चाहिँ पहिलेका संसद खास गरी सुभाष नेमाङ, दमरनाथ ढुङ्गाना लगायतका पूर्व सभामुखहरूको सम्झना गरिरहेको परिस्थिति पनि छ। यो सबै पृष्ठभूमिमा खास गरी संसदीय अभ्यास कस्तो हो, बैठक कसरी चल्नु पर्थ्यो, हिजोको बैठकमा के कस्ता जे जस्ता गतिविधि भए तिनलाई कसरी हेर्ने लगायतका विषयमा आज हामी छलफल गर्नेछौँ र त्यसका लागि मसँग एमालेका युवा नेता पूर्व सांसद पनि हुनुहुन्छ महेश बर्तौला। महेशजी, welcome to the Turning Point.
हस्, धेरै धन्यवाद। नमस्कार छ, ठिक छु हजुर।
आराम हुनुहुन्छ? पछिल्लो समय अलिकति तपाईँ पर्दामा नदेखिएको हो।
हजुर हजुर, होइन, दुईवटा कुरा छ। पहिला स्वाभाविक रूपमा संसदीय मामिलामा जोडिएको सन्दर्भले अलि धेरै त्यहाँको विषयसँग साक्षात्कार हुनुपर्थ्यो, अलि बढी हुन नै पर्थ्यो, भूमिकाले पनि त्यो खोजी गर्थ्यो। अब अहिले पार्टीको एउटा जिम्मेवारीमा रहेर काम गर्न पर्ने अवस्थामा भएको कारणले गर्दाखेरि आवश्यकता र खोजीको बेलामा मात्रै देखिने कुरा भयो। त्यति बेला आवश्यकता र खोजी होइन कि करिब करिब डे टु डे जस्तो चाहिँ एउटा संसदीय मामिलाको एउटा पार्ट भनेको त मिडिया पनि हो, त्यो पार्टसँग त नियमित अन्तर्गत हुन जरुरी थियो। अहिले त्यो ग्याप भएको कारणले गर्दाखेरि पातलो जस्तो देखिन्छ।
तपाईँलाई मैले यो पनि महसुस गराउँ कि अहिले तपाईँको आवश्यकता भएरै मैले तपाईँलाई यहाँ निम्त्याएको हो।
हजुर हजुर
अब हामी यो कुराकानीमा सुरु गर्दै गर्दाखेरि चाहिँ म तातो एकदम रिसेन्टली चर्चाको विषयबाट सुरु गरौँ। जस्तो हिजोको सदनमा जे जस्ता गतिविधि भए सुरुवाती चरणदेखि प्रधानमन्त्री बालेन्द्र शाहले हात उठाउनु, आकस्मिक समय माग्नु, सभामुख डोलप्रसाद अर्यालज्यूले चाहिँ सिधै उहाँले हात उठाउनु भएको छ, म उहाँलाई सम्झिन्छु भन्नु, यो एक हिसाबले संसदीय नियमावली वा संसदीय अभ्यासमा चाहिँ यो कतिको सान्दर्भिक हो कि अलिकति त्यो पेलेर जान खोजेको हो कि कसरी हेर्नु भएको छ?
हजुर। अब ठ्याक्कै हेर्दाखेरि जे सभामुखज्यूले र प्रधानमन्त्रीज्यूले चाहिँ त्यहाँ व्यवहार संसदभित्रबाट गर्नुभयो र त्यसलाई एउटा वैधानिकीकरण जस्तो संसदको अभ्यासका रूपमा जसरी विकास गर्न खोजियो, यो बेठिक हो। झट्ट हेर्दा यसले के देखिन्छ, निष्कर्षमा हेर्दा के देखिन्छ भने सभामुख आम रूपमा एउटा राज्यको महत्त्वपूर्ण अङ्गको व्यवस्थापिकाको प्रतिनिधि सभाको चिफका रूपमा, कमान्डरका रूपमा, अगुवाका रूपमा होइन कि एउटा सरकारको एउटा ब्रान्चको एउटा प्रमुख जस्तो, व्यवस्थापक जस्तो, त्यस हिसाबको उहाँको व्यवहार हिजोको बैठकमा भएको छ। यो उहाँले रियलाइज गर्नुपर्छ, महसुस गर्नुपर्छ कि संसद भनेको लोकतान्त्रिक अभ्यासको, मुलुकको लोकतान्त्रिक अभ्यासको सबैभन्दा ठुलो सर्वोच्चतम संस्था हो। त्यस्तो महत्त्वपूर्ण लोकतान्त्रिक संस्थाभित्र हुने व्यवहारहरू सोही विधि र पद्धति, प्रक्रिया र संस्कृतिलाई डिस्ट्रोय गर्ने हिसाबले जान हुँदैन। सभामुखज्यूबाटै हिजोको कमजोरी भयो भन्ने ठान्दछु। एउटा विषय यो। दोस्रो कुरा, संसदमा सबैले बुझ्नुपर्छ संसद केबाट चल्छ भन्दा नियमावली बमोजिम चल्छ। संसदले नियम, कानुन, विधि, ऐन, संविधानलाई उसले अस्वीकार गर्न सक्दै सक्दैन। संसदले एउटा विधि स्थापित गर्ने र संस्कृतिको डेलिभर गर्ने एउटा महत्त्वपूर्ण संस्था भएको कारणले गर्दा हिजोको बैठकमा प्रधानमन्त्री आउने जाने कुरा उहाँको स्वाभाविकै कुरा हुनसक्छ। सभामुखको चासो, सरोकार वा जानकारी दिने नदिने त्यो जरुरीको विषय होइन र सिङ्गो हाउसलाई प्रधानमन्त्री आउनुहुन्छ कि आउनुहुन्न भनिरहनु पर्दैन। तर प्रधानमन्त्रीले हाउसमा आएर सम्बोधन गर्ने कुरा त्यो पूर्व जानकारी हुनुपर्छ,
कार्यसूचीमै राखिनुपर्ने थियो।
कार्यसूचीमै राखिनुपर्छ। अर्थात् कतिपय सम्बोधनहरू कार्यसूचीमा राखिँदैन। सम्बोधन कतिपय विषयवस्तुमा सम्बोधन गर्छु भन्ने कुरा रहँदाखेरि कतिपय अवस्थामा एक दिन दुई दिन अगाडि सभालाई भन्दा पनि सामान्य सभामुखज्यू मार्फत अपोजिसनलाई, किनभने प्रधानमन्त्री बैठकमा आएको बेलामा अनिवार्य रूपमा अपोजिसनको चाहिँ मेजर अपोजिसनको लिडर पार्लियामेन्टमा हुने हाम्रो प्रचलन छ। मेजर अपोजिसनको लिडरले म आज संसदमा बोल्छु भनेको दिन प्राइम मिनिस्टर पार्लियामेन्टमा हुनैपर्छ, किन मेजर अपोजिसनले जहिले पनि सरकारलाई खबरदारी गर्ने विषय हुन्छ, त्यसको नेतृत्व गरेको हुन्छ भनेपछि यस्ता कुराहरू प्राविधिक टेक्निकल कुराहरू पनि का लागि पनि पूर्व जानकारी हुनुपर्छ।
हो
र अर्को कुरा, हिजोको शैलीका आधारले त हिजोको बैठकमा त्यो कार्यसूचीमा राखिनुपर्ने विषय हो। नियमावली बमोजिम कार्यसूचीमा अग्रिम सांसदहरूलाई जानकारी गराएर के प्रश्न छ तपाईँको सामान्य प्रधानज्यूलाई लेखेर पठाउनुहोस्, किनभने सांसदले प्रधानमन्त्रीलाई गर्ने प्रश्न पनि ओजपूर्ण हुन्छ, तथ्यमा आधारित हुनुपर्छ, प्रमाणमा आधारित हुनुपर्छ, ताकि उपयुक्त हामीले जवाफ प्राप्त गर्न सकोस्, अर्थात् सरकारलाई संसदप्रति उपयुक्त ढङ्गबाट जवाफदेही बन्न सकोस्, नागरिकका समस्या मुद्दाहरूलाई समाधान गर्न सकोस् भन्ने ध्येय त्यो प्रश्नोत्तर कार्यक्रममा का लागि राखिएको हो।
हो हो
त्यो औपचारिकताको लागि मात्रै होइन, प्रधानमन्त्रीको अनुहार रोस्टमबाट हेरिनका लागि मात्रै थिएन। यो कुरामा सभामुखज्यूले ख्याल पुर्याउनु भएन। एउटा कुरा र नमिलेको कुरा के हो भने प्रधानमन्त्रीज्यूले सदनमा आएर बस्नुभयो, सामान्य सभामुखज्यूले बैठकको प्रारम्भ गर्दा नगर्दै उहाँले हात उठाउनुभयो। त्यो हात उठाउने सुविधा उहाँलाई छैन। हात उठाएर सभामा सभामुखज्यूसँग मलाई बोल्न दियो भन्ने त्यो आकस्मिक समयको उपयोग गर्ने अधिकार उहाँलाई होइन। त्यो सांसदहरूका लागि हात उठाउने र आकस्मिक विषय सरकारलाई तत्काल भन्नुपर्ने, आज नभन्दाखेरि कुनै दुर्घटना हुने, कुनै क्षति हुने, देशलाई जनतालाई त्यस्तो इस्युहरूमा इमिडिएट राज्यका रिसोर्सहरू परिचालन गर्नुपर्ने स्थिति रहँदाखेरि सरकारलाई खबरदारी गर्न, ध्यानाकर्षण गराउन, प्रश्न गर्न सांसदले उपयोग गर्ने सुविधा हो त्यो। तर प्रधानमन्त्रीले हात उठाउनुहुन्छ र प्रधानमन्त्रीले हात उठाउँदै गर्दा सामान्य सभामुखज्यूले त्यो कुरा त्यहाँ उहाँले भन्नु पर्थ्यो, उहाँले ती रोलिङ गर्नुपर्छ। सामान्यज्यूको समय नियमावली बमोजिम हामी छुट्टै अलग्गै निर्धारण गर्नेछौँ, त्यसअनुसार यहाँलाई हामी समय उपलब्ध गराउनेछौँ। सभामुखको चेयरबाट त्यो भन्नै पर्छ। तर उहाँले के भन्नुभयो भने सामान्य प्रधानमन्त्रीज्यूले हात उठाउनु भएका कारणले गर्दा, शब्द हेर्नुहोस्, हात उठाउनु भएका कारणले गर्दा म उहाँलाई रोस्टम प्रयोग गर्न अनुमति दिन्छु भन्नुभयो। के सन्दर्भ, किन, कसो, कम्तीमा पनि पार्लियामेन्टले थाहा पाउनु पर्थ्यो, त्यसपछि जानु पाउनुपर्छ।
जानकारी हुनु
त्यसपछि उहाँले रोस्टममा पुग्नु भएपछि सभामुखज्यूले सिङ्गो हाउसलाई उहाँले रुलिङ के गर्नुभयो भने तपाईँहरू प्रश्न गर्नुहोस् सामान्य प्रधानमन्त्रीज्यूलाई, तपाईँहरूले हिजो पहिलादेखि खोजिरहनु भएको होइन। उहाँले के ठान्नुभयो भने प्रधानमन्त्री उहाँ एउटा पार्ट हो, अरू बाँकी सांसदहरू अर्थात् सत्तापक्ष बाहेक प्रतिपक्षहरू तिमीहरू अर्को पार्ट हो भन्ने हिसाबले उहाँले बिहेभ गरिरहनु भयो। त्यो मिल्दै मिल्दैन, त्यो एकदमै अशोभनीय हो र सभामुखको चेयरबाट त्यस्तो चाहिँ व्यवहारको अपेक्षा गरिँदैन।
त्यसलाई अस्वाभाविक भन्न मिल्छ है।
तटस्थता यो अस्वाभाविक हो। सभामुखज्यूले अस्वाभाविक, नियम प्रतिकूल उहाँले त्यो आचरण गर्नुभएकै हो। त्यस कारणले गर्दा उहाँले त्यहाँ पटक पटक सांसदहरूलाई सभामुखको चेयरबाट तल हेर्दाखेरि काङ्ग्रेस, माओवादी, रासपा, राप्रपा यसरी हेर्न मिल्दै मिल्दैन। एउटा सदस्यका रूपमा, सांसदका रूपमा तल हेरिनुपर्छ। कतिपय सांसदहरूले नियमापत्तिलाई प्रश्न उठाउन खोज्यो भने कुन नियम बमोजिम हो, नियमापत्ति योग्य विषय उठाउन खोजिरहेको छ छैन सभामुखले जान्ने हो। समय दिने नदिने उहाँको अधिकारको कुरा हो, तर तपाईँको दलले पहिले बोलिसक्यो, अब तपाईँलाई म दिन्न भन्न उहाँले पाउनुहुन्न। र दल विशेषलाई, हरेक दललाई 2-2 मिनटभित्रमा तिमीले प्रश्न राख र एकजनाले बोल, हरेक दललाई म 2-2 मिनट दिन्छु, यो भन्ने अधिकार, त्यो सुविधा नियमावलीले सामान्य सभामुखज्यूलाई दिनुहुन्न। त्यसकारण हिजोको जे जस्तो घटनाहरू भयो त्यो घटनाको मुख्य जिम्मेवार सामान्य सभामुखज्यू हुनुहुन्छ। सामान्य सभामुखज्यूले किनभने उहाँले व्यक्त गरेको, संसदबाट व्यक्त गरेको, रुलिङ गर्दा व्यक्त गरेका शब्दहरू पनि नियमावलीमा भएका शब्दहरूलाई पनि छैन भनेर भन्नुभयो।
हो
त्यस्ता विषयले उहाँलाई कमजोर बनाउँछ। सभामुख कमजोर हुने भनेको एउटा सिङ्गो संस्था संसद कमजोर हुने हो। त्यसकारण सभामुखलाई बलियो बनाउनका लागि यतिसम्म हामीले व्यवस्था गरेका छौँ कि सभामुखको आचरणका बारेमा कुनै प्रश्न उठाएर कुनै प्रस्ताव उहाँ विरुद्धमा दर्ता भएको बेलामा बाहेक अरू बेलामा सभामुखको बारेमा प्रश्न पनि गर्न पाइँदैन भनेर हामीले किन नियमावलीमा राख्यौँ भन्दा सभामुख तटस्थ हुनुहुन्छ, उहाँ कमजोर हुँदाखेरि सिङ्गो हाउस कमजोर हुन्छ, लोकतन्त्र कमजोर हुन्छ। यो आधारबाट हामीले यो व्यवस्था गरेका थियौँ। तर सामान्य सभामुखज्यूले यतातर्फ ख्याल गर्न नसकेको जस्तो भान भएको छ, जसले गर्दा हेर्नुहोस् त हिजो एउटा प्रधानमन्त्री रोस्टमा उभिँदाखेरि ह्यापाजारले हिँड्दा हिँड्दै यसो काहीँ जान खोज्नु भएको थियो, यसो पस्थ्यौँ त भनेर बाटो पर्दा यसो पस्थ्यौँ भने जस्तो गरेर संसदमा छिर्नुभयो, यसो हात उठाउनु भयो, सभामुखले रोस्टम जान भनिदिनु भयो, रोस्टम पाउनुभयो, अनि ल के छ तिम्रो प्रश्न भनेर सोध्नुभयो।
हो
अनि फटाफट दिँदाखेरि कुनै तयारी बिना अप्रमाणित, तथ्यहीन, अत्यन्तै गैर जिम्मेवार, राष्ट्रहित विरुद्धका अभिव्यक्तिहरू संसदबाट दिएर हिँड्नुभयो।
सांसद ध्रुव राईको शब्द सापट्टि लिँदाखेरि चाहिँ छापामार शैलीमा आउनुभयो, छापामार शैलीमा जानुभयो भन्नुभयो उहाँले होइन।
हजुर
एक हिसाबले त्यो उहाँको शब्द भयो।
हजुर हजुर
तपाईँ त एक हिसाबले भने कानुनको विद्यार्थी पनि हुनुहुन्छ होइन।
हजुर
प्रधानमन्त्रीले सर्वोच्च लोकतान्त्रिक मञ्चबाट जुन आजसम्मको इतिहासमा कहीँ कहीँ त्यस्तो देखिँदैन, भेटिँदैन, पढिँदैन, त्यस्तो परिस्थिति सिर्जना गर्नुभयो, त्यस्तो घटना निम्त्याउनु भयो कि नेपालको प्रधानमन्त्रीले
हो हजुर हो
भारतले नेपालको मात्रै होइन, नेपालले पनि भारतको सीमा मिचेको रहेछ भन्नुभयो।
हो
जुन भारतले खोजिरहेको थियो, उसले वैध प्रमाणित गर्न खोजिरहेको थियो, त्यसलाई बल पुग्ने गरी यति मजाले भनिदिनु भयो कि एक हिसाबले भन्यो भने त त्यो त एक नेपालको सार्वभौम स्वाधीनता होइन, एउटा अस्तित्वमाथि नै प्रधानमन्त्रीले स्वयं जोखिममा खाल्डोमा पारिदिएको जस्तो भयो नि त होइन।
हो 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 हो
यो त एक हिसाबले भने राष्ट्रघाती, कतिपयले त भनिरहेको छन्, विज्ञप्ति पनि आइरहेको छ, देशद्रोही राष्ट्रघाती अभिव्यक्ति भयो।
हो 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 हो।
यसलाई कसरी हेर्नुभएको छ? यसलाई
यो वास्तवमा भन्ने हो भने यो सामान्य कुरा होइन। उहाँले बोलेकै मात्रै विषयमा जाने हो भने पनि यसभित्रका अन्तरिक के हुन् यो खोजीको पाटो छँदैछ। किनभने अल अफ सडन प्रधानमन्त्रीज्यू सिङ्गो हाउसलाई थाहा नदिकन किन पार्लियामेन्टमा आउनुभयो, किन आउनुभयो?
आकस्मिक रूपमा किन आउनुभयो?
आकस्मिक रूपमा अचानक उहाँले किन हात उठाउनुभयो? सामान्य सभामुखज्यूले नियमावलीको व्यवस्था बिना नै उहाँलाई रोस्टरमा दिएर सरासर प्रश्नोत्तरको कार्यक्रममा किन सवाई गराउनु भयो? सांसदहरूको प्रश्नहरूमा चिडिएर, किनभने एउटा सांसदले यो देशको एउटा राजनीतिक म्यापमा समावेश भएको हाम्रो जमिनको बारेमा चासो सरोकार राख्दाखेरि त्यसलाई कमजोर बनाउने गरी भारतले मात्रै नेपालको होइन, नेपालले पनि भारतको जमिन मिचेको रहेछ भनेर जे उहाँले भन्नुभयो, ढुक्कका साथ जे भन्नुभयो यो चिज र आजबाट उहाँकै पार्टीका सभापतिजी भारतको भ्रमण हुँदै हुनुहुन्छ, यो सबै कुराहरू किन भएको छ भन्ने कुरा एउटा प्याकेजमा यसको अध्ययन गर्न जरुरी छ।
भ्रमणमा जानुभएको छ,
यो सामान्य विषय होइन। प्रधानमन्त्रीले भन्नुभयो, आउँदा आउँदै भन्नुभयो हिँड्नु, यो सामान्य कुरा होइन। यसले एक त नेपालको भारतसँगको लिपुलेख, लिम्पियाधुरा, कालापानी खण्डमा जे खालको एउटा चाहिँ भारतले नेपालको जमिनमा उसले आफ्नो सेना राखेर अतिक्रमण गरिरहेको छ, त्यो नेपालको जमिन हो। ऐतिहासिक तथ्य प्रमाणहरूले त्यो नेपालको हो भन्ने कुरा प्रमाणित गरेकै छ।
गरिसकेको छ,
बल मिचाइका आधारबाट भारतले त्यो आफ्नो हो भनेर गरिरहेको छ।
दाबी गर्न खोजिरहेको छ,
यसलाई कमजोर बनाउने गरी जसरी प्रधानमन्त्रीको यो अभिव्यक्ति हो, नेपालको संविधानको धारा 5 प्रतिकूलको अभिव्यक्ति हो, राष्ट्रहित प्रतिकूलको अभिव्यक्ति हो। राष्ट्रहितको प्रतिकूल अभिव्यक्ति दिने, क्रियाकलाप गर्ने जो कोहीलाई पनि उनलाई कारवाही गर्न सकिने हाम्रा कानुनी प्रबन्धहरू छन्। र वास्तवमा भन्ने हो भने सम्माननीय प्रधानमन्त्रीजीले यो राष्ट्रको जमिनका बारेमा, राष्ट्रको स्वाधीनता र सार्वभौमिकता स्वाभिमानको बारेमा, राष्ट्रहितको प्रवर्धनका बारेमा कुनै गतिविधि गर्न नसक्ने, त्यसको रक्षा गर्न नसक्ने, त्यो मेरो देश हो भनेर, मेरो जमिन हो भनेर भन्न नसक्ने व्यक्तिलाई यो देशको प्रधानमन्त्रीका रूपमा अनि नेपालको संसदले स्वीकार गर्नुपर्छ, नेपालले स्वीकार गर्नुपर्छ। यो गम्भीर प्रश्न हो। यो त उहाँले माफी माग्ने कुरा त न्यूनतम कुरा हो। उहाँको दलले आजसम्म धारणा सार्वजनिक गरेको छ।
नैतिकता
यो त नैतिकताको मात्रै प्रश्न होइन, यो त राजीनामाले मात्रै पुग्दैन।
गरेको छैन।
राजीनामा दिएपछि पनि नेपालको जमिन आज कुनै पनि साधारण जनताले पनि, तपाईँलाई थाहा छ, सीमा क्षेत्रमा आज पनि नेपाली कयौँ हजारौँ लाखौँ दाजुभाइ दिदीबहिनीहरूले जो त्यहाँ बस्नुहुन्छ, उहाँहरूले सीमामा उहाँहरूले पीडा भोगिरहनु भएको छ।
हो,
अनि मेरो जमिन चाहिँ भारतको हो भनेर देशको प्रधानमन्त्रीले भन्न पाउँछ? यो कुरा माफी मात्रै कुरा, माफी त न्यूनतम कुरा हो। उहाँलाई यो राष्ट्रहित प्रतिकूल उहाँको व्यवहार, कथनी, यो शैली, यो सबैका कारणले गर्दा उहाँलाई त कारवाहीको विषय पनि बनाइनुपर्छ। र अविलम्ब राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँलाई प्रधानमन्त्रीबाट बर्खास्ती गर्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टीले यो कदम उसले अगाडि बढाउनु पर्छ।
स्वतन्त्र पार्टी। अब तपाईँसँग कुरा गर्नुभन्दा अगाडि, हामी स्टुडियोमा छिर्नुभन्दा अगाडि केही समय अगाडि मात्रै जस्तो मैले सुस्ता गाउँपालिकाको अध्यक्षसँग कुराकानी गरेँ, उहाँले भन्नुभयो कि हिजो साँझ
हो हो
एसएसबी भारतीय सीमा सशस्त्र सीमा बलका मान्छेहरू आए, त्यहाँ चाहिँ 14 करोडको एउटा ठेक्का थियो, नारायण नदी किनारमा तटबन्ध बनिरहेको थियो, त्यो काम रोकियो।
हो हो तदुपरान्तको
अब यो चाहिँ हाम्रो लेभलबाट हुँदैन, यो प्रब्लमको सोल्युसन चाहिँ उनीहरूलाई फिर्ता पठाउने कुरा चाहिँ गाउँपालिका अध्यक्षको हैसियतले हाम्रो लेभलबाट पनि हुँदैन। सिडिओ साहब र एसएसबी साहबले पहल गर्नु भइरहेको छ, त्यो उहाँहरूको लेभलबाट पनि हुन सकिरहेको छैन। अब यो त हाई लेभलबाट उच्च उच्च स्तरीय कूटनीतिक पहल गरेर मात्रै त्यो सम्भव हुने हो, समाधान हुने हो। अब मैले सोध्न खोजेको कुरा, प्रधानमन्त्री बालेन शाहले हिजो त्यस्तो प्रकारको अभिव्यक्ति दिनु, साँझ एसएसपी सुस्ता छिर्नु, यो संयोग मात्रै हो कि यो योजना नै तालमेल मिलाइएको हो?
होइन, यसमा के छ भने त्यो तहको योजनै भयो जस्तो मलाई त लाग्दैन।
यो
तथापि पनि भारतको मनोबल बढ्यो। नेपालको प्रधानमन्त्रीले देशको संसदमा गएर नेपालको जमिन त्यो नेपालको होइन भारतको हो किन भन्यो?
खुलमखुला भनिरहेको छ।
खुलमखुला भनिदियो, खुलमखुला भनिदियो। भारतको जमिन नेपालले मिचेर बसेको छ भन्ने कुरा संसदबाट त्यत्रो अभिव्यक्ति आइसकेपछि स्वाभाविक रूपमा भारतका तपाईँले हेर्नुभयो भने त्यहाँका सरकारका प्रतिनिधिहरूले प्रतिक्रियाहरू दिइरहनु भएको छ, बालेन शाहलाई बधाई दिइरहनु भएको छ। बल्ल नेपालले खास कुरा बुझेछ कि नेपालले नै भारतको जमिन मिचिरहेको छ, भारत पीडित हो, नेपाल पीडक हो भनेर चाहिँ बल्ल नेपालको सरकारले, बालेनजीले, युवा प्रधानमन्त्रीजीले बुझ्नुभएछ भनेर बधाई दिइरहनु भएको छ।
हो, हो
एउटा कुरा के बुझ्नुपर्छ भने नेपालले भारतको कुनै जमिन थिचोमिचो गरेको छैन। एक इन्च जमिन पनि नेपालले भारतको मिचेको छैन, एक इन्च जमिन पनि। त्यो कुनै तथ्य र प्रमाणहरूले त्यो भन्दैन। कतिपय सीमामा भोग चलनका सन्दर्भबाट, काहीँ बालीनालीका सन्दर्भबाट केही एकाध केही भएको छ भने फरक कुरा हो, त्यो कुनै अतिक्रमणको तहबाट होइन। त्यो केही ठाउँहरूमा केही समस्याहरू हुन सक्छन् त्यो उपयोगका सन्दर्भबाट। नेपालले कुनै पनि तथ्य र तथ्याङ्कहरूले के भन्दैन भने भारतको जमिन अतिक्रमण गरेको छ, काहीँ पनि भन्दैन। आज हामी नेपालको जमिन भारतले यसरी अतिक्रमण गरेर बसिरहेको छ, उसले आफूलाई ठुलो दाईका रूपमा, नेपाललाई सानो भाइका रूपमा जुन खालको एउटा व्यवहार गरिरहेको छ, प्रदर्शन गरिरहेको छ, हामी यसमा जुधिरहेका छौँ नि। सिङ्गो हाउसले बनाएको, सबै राजनीतिक पार्टीहरूको मिलेर सर्वसम्म बनाएको राजनीतिक नक्सा, हाम्रो नेपालको नक्सा, त्यो प्राप्तिको मेलोमा हरेक सरकारले पहल गर्नुपर्ने सट्टा त्यसैलाई कमजोर बनाउने गरी प्रधानमन्त्रीजीले जे गर्नुभएको छ, यसका अन्तर्यका बारेमा त खोजी गर्नुपर्छ। तर आम रूपमा के हो भने पपुलिजमबाट उदाएको शक्तिबाट अपेक्षा यस्तै यस्तै हुने हो, यसले कुनै राम्रो गर्दैन।
हो,
अब यो सत्ता उहाँहरूले टिकाउने मात्रै हो। उहाँहरूले आफ्नो आयु लम्ब्याउनका लागि डेमोक्रेटिक इन्स्टिट्युसनहरूलाई उहाँ आक्रमण गर्न थालिसक्नु भएको छ। न्यायालय आक्रमण गरेर ध्वस्त बनाउँदै हुनुहुन्छ। मिडिया सेक्टरलाई चाहिँ रिसोर्स सोर्स, विज्ञापनको सोर्स, सरकारी सोर्स थुनिदिएर, किनभने राज्यका महत्त्वपूर्ण लोकतान्त्रिक इन्स्टिट्युसनहरू भनेको यही न्यायालय हो, मिडिया सेक्टर हो, विद्यार्थी आन्दोलन जसले राष्ट्रियताको, जनजीविकाको, जनसरकारको खबरदारी गर्छ, लोकतन्त्रको विधिको शासनको पक्षमा उभिन्छ।
क्लोज्ड।
हेर्नुहोस् न तपाईँ स्टेप बाई स्टेप।
महेशजी, यो सबै घटनाले चाहिँ कतै यो सरकार चाहिँ डेमोक्रेसी लाई नै खतरामा पार्दै त छैन भन्ने आशंका सिर्जना हुनसक्छ?
होइन, मैले पपुलिजमको एउटा क्यारेक्टर के हो भने ऊ एउटा लोकतान्त्रिक बाटोलाई उसले प्रयोग गर्छ र त्यसबाट ऊ उदाएपछि उसको प्रारम्भ, यात्राको प्रारम्भ भनेको अधिनायकवादतर्फै हो, निरङ्कुशतावादतर्फै हो। उसले कुनै लोकतान्त्रिक इन्स्टिट्युसनहरूलाई उसले चिन्दै चिन्दैन। यदि चिन्थ्यो भने यो सरकारले संसदलाई एउटा पनि कानुन बनाउने जिम्मेवारी नदिकन 8-8वटा अध्यादेश, सयौँ कानुनहरू संशोधन गरेर किन ल्याउन पर्थ्यो?
अध्यादेश
किनभने संसदलाई ऊ प्यारालाइज गराउन चाहन्छ। तपाईँ हेर्दै हतार हतार संसदको अब बैठक सकेर अधिवेशन क्लोज गर्नुहुन्छ उहाँहरूले। त्यस कारणले गर्दा उहाँहरूलाई संसद सरकारलाई 182 छ, जुनसुकै कानुन जसरी पारित गर्न पनि सकिने गरेको उहाँहरूको सङ्ख्या छ नि। तथापि किन पार्लियामेन्टलाई उहाँहरूले चाहिँ अस्वीकार गरिरहनु भएको छ? पार्लियामेन्टमा आउन किन चाहिरहनु भएको छैन? पार्लियामेन्टमा जवाफ दिन किन चाहनुहुन्न? विधिभित्र प्रवेश गर्न किन चाहनुहुन्न? अदालतलाई किन भन्दा त्रास र आश सबतिर मिडिया सेक्टरमा कम्प्लिटली जनताको पक्षमा कलम चलाउने मिडिया कर्मीहरूलाई धम्क्याउने, थर्क्याउने, कुन बेला कतिखेर कहाँ राज्यको नियन्त्रणमा पर्ने ठेगान छैन। देशको लोकतन्त्र गणतन्त्रका लागि लडेका राजनीतिक नेतृत्वहरू पूर्व प्रधानमन्त्रीलाई बिना कारण, बिना कानुनी आधार, गैर कानुनी असंवैधानिक ढङ्गबाट गिरफ्तार। तपाईँ कल्पना गर्नुहुन्छ नेपालको कुन कानुनी प्रबन्ध वा संवैधानिक प्रबन्धले नेपालको क्याबिनेटलाई फलानु मुद्दामा तिमी अनुसन्धान गर, फलानु मुद्दामा अभियोजन गर भन्ने राइट्स नेपालको क्याबिनेटलाई नेपालको कानुनी प्रबन्धले, संवैधानिक प्रबन्धले कहाँ दिएको छ? गएको चैत्र 13 गते सरकार बन्यो, 14 गते बिहान 13 गते दिउँसो क्याबिनेट पहिलो सरकारको पहिलो क्याबिनेट बस्यो, त्यो बैठकले एउटा निर्णय गर्यो, तत्काल पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्रीलाई तत्काल गिरफ्तार गर्न भनेर निर्णय गर्यो।
बन्यो,
त्यो अनुसन्धान गर्ने कुरा हो वा अभियोजन गर्ने कुरा हो भने संविधान बमोजिम स्थापित भएको राज्यको इकाइ प्रहरी होला, अभियोजन गर्ने इकाइ सरकारी न्यायाधिवक्ता होला, महान्यायाधिवक्ता होला, त्यसको आफ्नो प्रोसेसबाट गर्नुको सट्टा एकाएक प्रतिशोधपूर्ण र गैरकानुनी ढङ्गबाट, किनभने टेरर सिर्जना गर्ने, आतङ्क सिर्जना गर्ने र आतङ्कका सिर्जना गरिसकेपछि सरकारका विपक्षमा सबै मान्छेहरू माउन्ट राउन्ड त्यो हिसाबले शासन गर्ने जे शैली अवलम्बन गर्न खोजिरहेको छ, यो किमार्थ स्वीकार्य छैन र लोकतन्त्रवादी शक्तिहरू, गणतन्त्रवादी शक्तिहरूले दृढताका साथ यसको प्रतिवाद गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ र यसलाई यस्ता कुराहरूलाई हामीले स्वीकार गर्न सक्दैनौँ।
प्रतिशोधपूर्ण
संसदबाट अहिले जुन ढङ्गबाट प्रश्नहरू सिर्जना भएको छ यसलाई अझ घनीभूत ढङ्गबाट, एकताबद्ध ढङ्गबाट अगाडि बढाउन जरुरी छ।
जस्तो यो
नत्र देशको स्वाधीनता र सार्वभौमिकताको मामिलामा समेत यदि कमजोर सरकार र प्रधानमन्त्री अनि देशको अरू मामिलामा के गर्छ, अरू के गर्छ?
के हो जस्तो महेशजी, संस्कारको कुरा पनि आउँछ होइन? राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गरिरहेको बेला चाहिँ प्रधानमन्त्रीज्यू जुर्को उठेर हिँडिदिनु भयो, त्यो भनेको आफ्नै घरको पाहुना बोलाएर आफै उठेर हिँडे जस्तो भयो, त्यतिसम्म इग्नोर भयो होइन?
हो हो
त्यस्तो घटना बिरलै त्यो देखिएकै थिएन भनौँ न, बिरलै भन्दा पनि।
हो
राजनीतिक संस्कारले चाहिँ सरकार सञ्चालनको, राज्य सञ्चालनको सवालमा त्यो मामिलामा राजनीतिक संस्कारले कतिको अर्थ राख्छ?
पनि बिल्कुल अर्थ राख्छ नि। संसद भनेको कम्प्लिटली त्यो राजनीतिक संस्था पनि हो, सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित संस्था हो। तर त्यहाँ राजनीतिक हिसाबले नै, नीतिका हिसाबले, विचारका हिसाबले, सैद्धान्तिक र वैचारिक कोणबाट पनि विषयवस्तुहरू लैजान्छ, गरिन्छ। हरेक मानिसहरूमा न्यूनतम आचरण, राजनीतिक संस्कार र संसदीय मामिलाको ज्ञान र विधि अनुकूल आफ्ना आफ्ना व्यवहारहरू गर्नुपर्छ भन्ने त्यतिको न्यूनतम सचेतना हरेक सांसदहरूमा हुनुपर्छ। त्यसो भएपछि मात्रै त्यो संसदको कोठाभित्र सांसद बसेको सुहाउँछ। र सामान्यतया संसद कक्षहरूमा यस्तै प्रकृतिका, विशेष गरी संसदीय सामान्य चेतना, ज्ञान, अनुभव, विधि र संस्कारलाई शिरमा राखेर हिँड्ने व्यक्तिहरू नै आउनुहुन्छन् भन्ने नै विश्वास र अपेक्षा गरिन्छ। तर आज तपाईँ जे देख्दै हुनुहुन्छ, सांसदहरूका व्यवहार र शैलीहरू संसदभित्र होस् वा बाहिर, एउटा सत्ता रूढ पार्टीका सांसदहरू खोलमखोला सिँढो र चाहिँ एसपीलाई धम्क्याउँदै हिँड्छन्। संसदभित्र सामान्य देशका प्रधानमन्त्रीजी आउँदाखेरि उहाँले सामान्य ड्रेस कोड मर्यादा ख्याल गर्नु पर्दैन, ड्रेस कोड केही पोसाकमा ख्याल गर्नु पर्दैन।
पोसाकको सवाल हो,
बजारमा सपिङ गर्ने ड्रेस र संसदभित्र, त्यो पनि प्रधानमन्त्रीको एउटा चाहिँ तहमा, देशको सामान्य राष्ट्रपतिज्यूले नीति कार्यक्रम, त्यो पनि सरकारको डकुमेन्ट पढ्दै गरेको अवस्थामा उहाँका व्यवहार, क्रियाकलाप, तरिका, यो भनेको के हो भने उहाँको इग्नोरेन्स हो। यी सबै कुराहरू केही होइनन्। मलाई अल्गोरिदमले मलाई केही थान, केही सय थान मानिसहरूलाई यसै गरी चाहिँ मिडियामा, यसै गरी डिजिटल प्लेटफर्ममा भ्रमका खेती गर्नका लागि सञ्चालन गरेपछि मैले इजिली म आफ्नो लक्ष्यमा पुग्छु। त्योभन्दा बाहेक उहाँले केही पनि सोच्नु भएको छैन। उहाँले कम्प्लिटली उहाँलाई फेसबुक, इन्स्टाग्राम, यिनै सामाजिक सञ्जालहरू, तिनलाई चाहिँ भ्रमपूर्ण खेती गर्ने केही माहिर खेलाडीहरू तिनलाई जब दिएपछि तिन मार्फत उनको मार्केटिङ गरे पुग्छ, म सकिहाल्छु, म विनर भइहाल्छु भन्ने ठाउँबाटै उनीमा त्यो एउटा महत्त्वाकांक्षा जागेका कारणले गर्दा नै उनले सबै कुरालाई उनले गौण संस्थागत पद्धतिहरू, संस्थागत एउटा मान्यताहरूलाई उनले चाहिँ क्रमशः भत्काउँदै समाप्त गर्दै गएको छ। यो बेठी कुरा हो र उहाँहरूसँग यो अपेक्षा अब गर्नु पनि बेकार हो भन्ने लाग्छ, किनभने उहाँले त्यो एउटा राजनीतिक एउटा आन्दोलनबाट, अभियानबाट दुःख मेहनत गरेर जनताको घर दैलोमा उहाँहरूसँग अन्तर्क्रिया गर्दै त्यहाँबाट विकास भएको शक्ति र पार्टी र तिनका सदस्यहरू नभएका कारणले गर्दा नि उहाँहरू अब यस्तै यस्तै चिजहरूलाई उहाँहरूले चाहिँ
डिजिटल प्रडक्ट भनौँ न एक हिसाबले होइन?
उहाँहरू आफै पनि एउटा डिजिटल प्रडक्ट हो होइन। जनताको एउटा अर्ग्यानिक हिसाबले जनताको आन्दोलनबाट, अभियानबाट चाहिँ उत्पादन भएको उहाँहरू त उत्पादन होइन।
हो, यो जस्तो सरकार गठन भएको 2 महिना पुग्यो जस्तो छ होइन?
त्यसो हुँदाखेरि हजुर हजुर
अहिलेसम्म एउटा इन्ट्रेस्टिङ कुरा भनौँ कि एउटा समीक्षा गर्नै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि उहाँले रक्षा मन्त्रालय आफैसँग राख्नुभयो, गृहमन्त्रीले राजीनामा दिएको पनि लामो समय लगभग एक महिना पुग्न आँटिसक्यो, अहिलेसम्म गृहमन्त्री पनि नियुक्त गर्नुभएको छैन।
हो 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 हो।
भन्नु मतलब उहाँले चाहिँ सुरक्षा निकायलाई आफ्नो हातमा लिनुभएको छ।
हो
यो एक हिसाबले भन्ने हो भने जस्तो नेपाली सेना जो चाहिँ भदौ 24 गते त्यत्रो देशभर आगो लाग्दाखेरि सिंहदरबार, सर्वोच्च अदालत होइन, संसद भवन जल्दाखेरि फिल्डमा नउत्रेको सेना अस्ति भर्खर थापाथलीमा सुकुम्बासी आउँदाखेरि त्यहाँ फिल्डमा सेनाले लेयर बाई लेयर चाहिँ सुरक्षा दियो होइन।
हो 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 हो
अनि फेरि अर्को संयोग कुरा के भन्दाखेरि सरकारको डकुमेन्ट पढ्ने कार्यक्रममा चाहिँ उनी अनौपचारिक एकदम अल्लारे भएर गइदिन्छन्, अनि सेनाको कार्यक्रममा उनी एकदम फर्मल पोसाक होइन लगाएर जान्छन्।
ड्रेसमा जान्छन्। हो हो हो
अब मैले यहाँ जोड्न खोजेको तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले पनि कहीँ कतै प्रसङ्गवश आफ्नो निवासमा सुन्नुभएको के थियो भन्दाखेरि जुन दिन भदौ 24 गते जुन दिन दुईवटा हेलिकप्टर आउने कुरा थियो त्यहाँ 15 मिनट ल्याप्स सिर्जना भयो होइन।
हजुर
दुईवटा हेलिकप्टरमा त्यहाँ जो जो मान्छेहरू थियो हाई प्रोफाइल मान्छेहरू, कुन हेलिकप्टरमा को चढ्यो भनेर थाहा नदिने एक हिसाबले त्यो सुरक्षा प्रोटोकलको कुरा पनि भयो होइन, थाहा नदिने कुरा थियो।
हो।
तर चाहिँ प्रधान सेनापतिकै उमा चाहिँ आशयमा चाहिँ अलिकति 15 मिनट ल्याप्सेस गरेर ढिला पठाइयो। अब बाँकी कुरा के हो तपाईँहरू आफै बुझ्नुहोस् भनेर तपाईँकै पार्टीका नेताहरूले छोडिदिनु भएको थियो त्यो अध्ययनको लागि। यहाँ तपाईँले कसरी हेर्नुहुन्छ अहिलेको प्रधानमन्त्री, प्रधान सेनापति, यो सुरक्षा निकायको सुकुम्बासी बस्तीमाथिको यो धरपकड भनौँ कि जबरजस्ती भनौँ कि होइन, अनि यो डोजरको कर्कश आवाज, यो सबै सिनारीलाई कसरी हेर्नुभएको छ?
तेस्रो 24 गतेको घटना कम्प्लिटली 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 त्यो त षड्यन्त्र हो, ठुलो ठुलो षड्यन्त्रबाट त्यो घटना घटाइएको थियो।
यो सम्भवतः हामी यो
त्यसमा विशेष गरी अब राज्यका विभिन्न निकायहरूको जुन प्रकारको सुरक्षा संयन्त्रको, विशेष गरी नेपाली सेनाको जुन प्रकारको उसको भूमिका हुनुपर्थ्यो त्यो नभएको कुरा आम रूपमा प्रश्नको घेरामा छँदैछ। पछिल्लो चरणमा जे हामीले देखिरहेका छौँ चित्र, पछिल्लो चरणमा अहिले यहाँले जे पृष्ठभूमि भन्नुभयो यी सबै कुरा चाहिँ अस्वाभाविक, एउटा आश्चर्यजनक, किन यस्तो भइरहेको छ भन्ने एउटा प्रश्नको घेरामा छँदैछ। त्यस कारणले गर्दा हामीलाई पनि स्वाभाविक लागिराखेको छैन, एकदमै स्वाभाविक लागिराखेको छैन। एकातिर सरकार डोजर लगाएर गरिबको सुकुम्बासीको घर भत्काउँछ, नेपाली सेनाले अब त्यो संवेगवश हो वा नियतवश हो वा तयारीवश हो त्यो उसले भनोस्, उसले जानोस्, तर एक प्रकारको टेरर त भयो।
उसले जानुहोस्
नागरिकहरूमा 5 जना 10 जना 20 50 जना सेनाहरूले एउटा गस्ती गर्न थालेपछि त्यसले काहीँ न काहीँ एउटा भएको आफ्नो आवाज सरकारसँग भन्नका लागि पनि त्रास मान्न पर्ने, त्राइमाम बन्न पर्ने त्यो स्थिति त्यहाँबाट सिर्जना भएकै हो।
त्राहिमाम अवस्था कन्डिसन।
अब यस्तो कुराहरूमा सरकारले ख्याल गर्नुपर्छ। सरकारले मात्रै होइन, राज्यका अन्य कानुन बमोजिम स्थापित इकाइहरूले के गर्न हुने के गर्न नहुने र मेरो सीमा के हो भन्ने कुरा ती संस्थाहरूले जान्नुपर्छ। मेरो जवाफदेहिता के हो, मेरो कर्तव्य के हो, दायित्व के हो, मेरा सीमा के हुन् भन्ने कुरा चाहिँ उहाँहरूले पनि जान्नुपर्छ भन्ने लाग्छ मलाई।
अब हुन्छ, हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ होइन। जस्तो अब मेरो अन्तिम समाप्ति, अन्तिम प्रश्न, जस्तो तपाईँ अहिले सदन बाहिर हुनुहुन्छ, यति बेला सदन प्रतिपक्ष कमजोर देखिएको छ।
हजुर हो
तपाईँहरूले विगतमा तपाईँले त त्यो एउटा अनुभव, संसदको अनुभव बटुलिसकेको भएको हुनाले अहिलेको सरकार जुन बाटोमा हिँडेको छ त्यसलाई खबरदारी गर्न हाम्रो प्रतिपक्ष शक्ति त्यति पर्याप्त देखिएको छैन र त्यसका बावजुद पनि प्रतिपक्षीहरूले निर्वाह गर्नुपर्ने भूमिका होइन र उनीहरूले गर्नुपर्ने आगामी पहल कदम एक हिसाबले भन्ने भने विपक्षी दलहरूलाई तपाईँको सुझाव, तपाईँको एक्सपिरियन्सको आधारमा।
हो हजुर। होइन, संसदको मेजर 4-5 वटा कामहरू हुन्छन्। एउटा विशेष गरी सरकार निर्माणसँग जोडिएको विषय भयो। दोस्रो महत्त्वपूर्ण काम भनेको एउटा विधायकी काम नै हुन्छ। अर्को महत्त्वपूर्ण काम भनेको सरकारलाई नियमित खबरदारी गर्ने, प्रश्नहरू गर्ने, निगरानी गर्ने, जनसरकारका विषयहरूलाई ज्वलन्त महत्त्वपूर्ण ढङ्गबाट संसद मार्फत उठाउने गर्ने, यिन विषय हुन्। अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू, कानुनहरू पारित गर्ने, अनुमोदन गर्ने वा नगर्ने, मेजर यही फ्रेमभित्र संसदका कामहरू अगाडि बढ्छ। र अपोजिसनको काम भनेको कम्प्लिटली उसले सरकारलाई खबरदारी गर्ने हो, सरकारका राम्रो कामहरूमा सृजनात्मक सहयोग पनि गर्ने हो, रचनात्मक चाहिँ ढङ्गबाट प्रश्न खबरदारीहरू गर्ने हो। तर अहिले संसदको जे आज हामी देखिरहेका छौँ, अब एकातिर ठुलो सङ्ख्या लिएर बसेको छ राष्ट्रिय स्वतन्त्र पार्टी, झन्डै 2/3 छ। त्यो सङ्ख्याको दम्भ र घमण्डमा उसका हरेक व्यवहारहरू प्रदर्शित भइरहेको छ। सरकारले सोही ढङ्गबाट आफूलाई संसदमा जे गरे पनि हुन्छ भन्ने एउटा चाहिँ हेपाको प्रवृत्ति, संसदमाथिको सरकारको दादागिरीको प्रवृत्ति हामीले देखिरहेका छौँ। अपोजिसनको तर्फबाट हेर्नुहोस्, प्रश्नहरू गर्ने, खबरदारी गर्ने। अब सरकार बनेको 2-2.25 महिना भयो बल्ल, अहिले नै अपोजिसनले एकदम व्यापक गर्ने भन्ने पनि होइन। सरकारले आफैले पनि धेरै कुरा जान्नुपर्छ। सरकारले पनि आफ्नो सीमामा बसेर उसले व्यवहार गर्न पर्थ्यो, तर त उसले सीमा सबै भत्कायो। सरकारको मात्रै कुरा होइन, पार्लियामेन्टभित्र त सभामुखले पनि तटस्थ भूमिका, निष्पक्ष भूमिका खेल्न पर्ने हो।
हो, भूमि खेल्नु पर्ने हो,
त्यो कुरा कम्प्लिटली उहाँले पनि छोड्नुभयो। त्यसले गर्दाखेरि पनि यो संसदमा साँचो अर्थमा भन्ने हो भने प्रतिपक्षीहरूको लागि आफ्नो अभिभावक बनेर बस्दिनु पर्ने सभामुख पनि पक्षपातपूर्ण व्यवहारमा उहाँ आफै मैदानमा उत्रिएको कारणले गर्दा प्रतिपक्षीहरूलाई एक प्रकारले संसदीय काम प्रक्रिया गतिविधिहरूमा काहीँ न काहीँ निषेध जस्तो, अवरोध जस्तो, ठुलो दुई तिहाईको सङ्ख्याको एउटा चाहिँ दम्भ र घमण्ड र त्यो प्रेसर चापमा पार्न खोजेको जस्तो हामी देख्छौँ। त्यसको एउटा ज्वलन्त उदाहरण भनेको हेर्नुहोस्, हिजो मात्रै एउटा संसदको नियमावली पारित भयो। त्यो संसदको नियमावली पारित गर्दै गर्दा सामान्यतया यस्तो घटनाहरू नेपालको आजसम्मको संसदीय इतिहासमा त्यो कहिले घटेको छैन, भोलि पनि घट्दैन। संसदको नियमावली भनेको बिल्कुल 275 जना सांसदहरू हो, उहाँहरूको समग्र काम, बैठकको सञ्चालन, काम प्रक्रिया लगायतको एउटा चाहिँ कार्यविधिसँग जोडिएको एउटा नियमावली हो, कानुन हो हजुर।
हो,
त्यो कानुन पारित गर्न सभामुखले सर्वसम्मतिको भूमिकै निर्वाह गर्नु भएन, सर्वसम्मतिको बाटो अवलम्बन गर्नै चाहनु भएन।
चाहनु भएन,
उहाँले ठुलो सङ्ख्याको मर्यादा पालकको बल साथमा लिएर उहाँले यसरी घोषणा गरिदिनु जबरजस्त, त्यो पनि रातको समयमा, कुनै रातारात गर्नुपर्ने कारणै थिएन।
जबरजस्ती
जबकि अहिले नियमावली नयाँ पारितै गर्नुपर्ने कुनै कारण छैन। चालु अवस्थामा रहेको नियमावली पनि हिजो रासपाकै साथीहरू सहित बनेर बसेर हामीले बनाएका हौँ। अहिलेको 79 सालको संसदको नियमावली भनेको रासपा सहित बसेर बनाएको नियमावली थियो। यो नियमावली परिवर्तन गर्नै पर्ने कारण पनि थिएन। यदि थियो भने पनि यसरी एउटा नियमावलीलाई सारा शक्ति, मर्यादा पालकको सारा शक्ति बाहिरबाट पनि मगाएर ल्याएर पारित गर्न पर्दैन थियो र अपोजिसनलाई साथमा लिनुपर्ने यति न्यूनतम विधायकी कर्म काममा पनि सभामुख जसरी चुक्नुभयो, यसले राम्रो भएन।
जबरजस्ती रातारात,
त्यति मात्रै होइन, यो हिजोको प्रतिनिधि सभाको नियमावलीमा संविधानलाई प्रतिकूल, संविधानको भावना प्रतिकूल र प्रचलित कानुनको प्रचलित हुने गरेका प्रावधानहरू राख्नुभएको छ। फौजदारी अभियोगका व्यक्तिहरूलाई सम्पत्ति शुद्धिकरण सँग सम्बन्धित ऐनको दफा 27मा राष्ट्रसेवक कोही व्यक्तिहरूले सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित कुनै कसुर उहाँहरू लाग्यो, मुद्दा दायर भयो भने तत्काल तत्क्षण उहाँहरूको पद निलम्बन हुन्छ। हिजो रवि लामिछाने त्यही ढङ्गले भयो।
हो हो,
आज उहाँहरूले के गर्नुभयो, यो नियमहरूले त्यसलाई खुला गर्नुभयो। अदालतको आदेशबाट पूर्वपक्षमा गएमा वा जेल सजाय भएमा मात्रै चाहिँ के छ, अब उहाँको निलम्बन हुने भनेको अर्थ प्रचलित कानुनलाई च्यालेन्ज गर्ने प्रतिनिधि सभाको नियमहरूलाई त्यो अधिकार छैन नि।
निलम्बन हो,
तपाईँले के बुझ्नुहोस् भने प्रचलित कानुन, यो नियमावली त प्रतिनिधि सभाले मात्रै पारित गरेको हो, म
केही व्यक्तिको लागि अनुकूल हुने गरी
त्यो गर्न पाउँछ, सत्ताले प्रचलित कानुनलाई च्यालेन्ज गर्न पाउँछ, संविधानको स्पिरिटलाई च्यालेन्ज गर्न पाउँछ, विधिको शासन र सुशासन विरुद्धमा गलत कानुन एकाध व्यक्तिलाई उन्मुक्ति दिने गरी बल छ भन्दैमा, सङ्ख्या छ भन्दैमा गर्न मिल्छ।
हो
म तपाईँलाई यी जोड्न चाहन्छु, यदि त्यो चाहिँ त्यो व्यवस्था कार्यान्वयन भएमा अब हुन्छ नै, उहाँहरू हुने गरी लैजानु भएको छ। यो प्रतिनिधि सभा सभामुखज्यूले बुझ्नुपर्छ, प्रतिनिधि सभाको नियमले उहाँले प्रचलित कानुनमा जेसुकै कुरा लेखेको भए तापनि यो कानुन चाहिँ विशेषाधिकार हो भनेर चाहिँ उपयोग गर्न पाउँछ। यसलाई भनेको अर्थबाट के देखिन्छ भने अब प्रचलित कानुनको जुनसुकै फौजदारी कसुर आकर्षित भएको अवस्थामा पनि निलम्बन नहुने चिजमा लाने कुराले यो गम्भीर एउटा प्रश्न सिर्जना गरेको छ। र मैले जोड्न चाहेको कुरा के भने उहाँले बुझ्नुपर्ने कुरा, यो प्रतिनिधि सभाको नियमावली भनेको प्रतिनिधि सभाको लागि मात्रै हो। राष्ट्रिय सभाले गरेका कामहरू माथि चुनौती दिने गरी प्रतिनिधि सभाको नियमावलीले भूमिका खेल्न सक्दैन, किनभने कानुनहरू त प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवैले पारित गर्छ, अनि मात्रै राष्ट्रिय सभा राष्ट्रपतिले पारित गर्ने हो। दुवै हाउसले पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेको कानुनलाई अनि प्रतिनिधि सभाको नियमावलीले हामी चिन्दैनौँ जान्दैनौँ भन्न पाउँछ।
भन्न
अनि यस्तो चिजलाई सामान्य विधिशास्त्रीय विषय पनि नबुझ्ने अनि 182 सांसद अनि तिनको सरकार अनि सब ठिक छ भनेर अनि सबैले ताली बजाएर बस्दिनु पर्छ त? अनि यो कुरा ठिक हो त? तपाईँ कल्पना गर्नुहोस् न, प्रतिनिधि सभाको नियमावली बमोजिम अब फौजदारी कसुर लागेको व्यक्तिलाई पनि अब निलम्बन नहुने भयो सांसदको हकमा।
यो त सीमित व्यक्तिलाई अनुकूल हुने गरी उनीहरूको फेभरमा है
सुन्नुहोस् है, तर यही देशमा सुब्बा हरदार भएका कोही मानिसहरू राष्ट्रिय कर्मचारी छन्, सिपाही कर्मचारी कोही छन् भने सम्पत्ति शुद्धिकरणको मुद्दा दायर हुने बित्तिकै उहाँको पद निलम्बन भयो, अनि तर सांसदको नहुने, यस्तो पनि हुन्छ।
भयो न
सांसद चाहिँ त्यो कानुनभन्दा माथि, अरू आम मान्छेहरू चाहिँ माथि होइन। यस्तो कानुन बनाउनका लागि 2/3 मत दिएको जनताले, सुशासन भनेको यही हो उहाँहरूको।
यही हो सुशासन। आज हामी यो कुरा बोलिरहेका छौँ, हिजो हामी सरकारमा थियौँ, हिजो हामी संसदमा बहुमतमा थियौँ, यस्ता कानुनी प्रबन्धहरू हामीले कहिले राखेनौँ। आज त उहाँहरूले के भन्दै हुनुहुन्छ भने समितिको बैठकमा मन्त्री नआए पनि हुने प्रावधानहरू पनि राख्दै हुनुहुन्छ। यस्तो चाहिँ गैर जिम्मेवार मात्रै होइन, हेर्नु संसदीय मामिलाको सामान्य जानकारी पनि नभएको उहाँहरूलाई अहिले मजाकको ठाउँ भएको, मजाक गर्ने, रमाइलो गर्ने, यसो समय बिताउने, काट्ने संसद त्यस्तो मामिला हो, त्यस्तो ठाउँ हो।
यो त गैर जिम्मेवार
हेर्नु न, व्यवहार हेर्नुहोस् त, सांसदहरूको त्यहाँभित्रका चटकी शैलीहरू कुन ढङ्गबाट प्रदर्शन गरिरहनु भएको छ। म के आग्रह गर्न चाहन्छु भने उहाँहरूले गरेका व्यवहार, म्यान्डेट पाउनु भएको छ, सरकार बनाउनु भएको छ, बहुमत उहाँहरूकै छ, तर उहाँहरूले गरेका गलत क्रियाकलापले अन्ततोगत सजाय त नेपाली जनताले देशले नै पाउने भयो नि। यो देशमा हिजो हामीले भन्यौँ नि, निर्वाचनको अहिलेको जे प्रणाली छ यसले कुनै दलले बहुमत ल्याउन सक्दैन, बहुमत ल्याउन नसक्ने निर्वाचन प्रणाली हो यो भनेर हामीले दोष प्रणालीलाई लगाइराखेको थियो नि। आखिर त त्यो दोष त प्रणालीलाई दिनुपर्ने कारण पनि रहन्छ।
आउँदो रहेछ।
एकल दलले दुई तिहाई त ल्यायो, त्यस्तो असाधारण जनमत दिएको दलले यस्तो प्रकारले बल मिचेर आज बजेट ल्याएको छ, किसानलाई चाहिँ पुरै रुवाएको छ, गरिब गरिब काहीँ काहीँ छ।
गरिब किसान सीमान्तकृत भुइँ मान्छेहरूको त त्यो सम्बन्ध नै छैन।
गरिबलाई हेर्नुहोस्, गरिबलाई लखेट्ने, सुकुम्बासीहरूलाई लखेट्ने त्यो सरकार, त्यो गर्ने त्यो सरकारलाई छुट छैन। यति कुरा तपाईँ यो देशमा जति पनि राज्यका अङ्गहरू बनेका छन् नि, अदालत बनेका छन्, सेना, प्रहरी, सुरक्षाकर्मी, प्रशासन, राज्य भनेको चाहिँ यो चाहिँ गरिबहरूको लागि हो, निमुखाहरूको लागि हो, पीडामा परेकाहरूको लागि हो, अन्यायमा परेकाहरूको लागि न्याय दिन राज्यको मेकानिजम बनेको हो नि। अनि तिनलाई डोजर लगाउने, तिनलाई आकाशको बास बनाइदिने, यस्तो शैलीलाई पनि आज पनि वाहवाही गर्दै जाने हो भने यो सरकार यति धेरै मातिएर, यति धेरै मैमत्ता भएर यहाँसम्म पुग्यो कि नेपाल पनि भारतको हो भन्न पुग्यो।
हो।
यो त यसैको श्रृङ्खला हो। अब त बुझ्न पर्यो नि, अब त बुझ्नु पर्यो नि। हामीलाई सधैँभरि गाली गर्नेहरूलाई अब बुझ्न पर्दैन।
हुन्छ, अब यो म्यानिपुलेसनको कुरा आउँछ, फेरि यो कुरा लामो हुन्छ। हामी अर्को कुनै दिन अर्को बसाइमा बसेर अब यो फेरि एउटा म्यानिपुलेटको एउटा अर्को फ्याक्टर पनि छ यो कुराहरू, त्यो विषयमा विस्तृत मजाले कुराकानी गर्नेछौँ।
ठिक छ, ठिक छ।
आजको लागि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद छ। नमस्कार।